Subscribe for more content.
नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल डिमान्ड अपडेटको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ डिमान्डहरू लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरुलाई युएईबाट आएको डिमान्डबारे जानकारी दिन गइरहेको छु। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। युएईको जुन डिमान्ड पेपर छ तपाईहरुले आफ्नो मोबाइलको स्क्रिनमा पनि देखिरहनु भएको छ साथीहरू। माथि युएईमा वैदेशिक रोजगारको अवसर लेखिएको छ भने तल चाहिँ कम्पनीको नामसहित डिमान्डको पुरा डिटेल दिएको छ। साथीहरू, यो डिमान्डमा एप्लाई गर्नको लागि तपाईहरुको एजुकेसन चाहिँ कम्तीमा पनि एसएलसी पास भएको हुनुपर्नेछ र कम्युनिकेसनको लागि साधारण अंग्रेजी भाषा बोल्न, लेख्न र पढ्न चाहिँ आउनुपर्नेछ। अनि यो डिमान्डमा स्किल चाहिँ रिक्वायरमेन्ट भनेको छ, त्यसैले साथीहरू सम्बन्धित कामको ट्रेनिङ गरेर मात्र एप्लाई गर्नुहोला, तपाईहरुको लागि एकदमै बेस्ट हुनेछ। अब कुरा गरौँ विस्तृत रूपमा डिमान्डको बारेमा। युएईको यो कम्पनीको नाम चाहिँ XAD technology LLC रहेको छ। यसमा सिटी चाहिँ युएई नै देखाइरहेको छ। यो डिमान्डको प्री अप्रुभल डेट 2080 साल 11 महिना 3 गते रहेको छ। अनि यो डिमान्डको लट नम्बर LT number चाहिँ 300028 रहेको छ। साथीहरू, कामदारहरूको पद जेनरल हेल्परको लागि 8 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 1000 दिराम बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 36,290 हुनेछ। त्यस्तै गरेर जेआरसी कार्पेन्टर सिभिलको लागि 20 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 2000 दिराम बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 72,580 हुनेछ। त्यस्तै गरेर मेसनको लागि 20 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 1500 दिराम बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 54,435 हुनेछ। त्यस्तै गरेर अन्तिममा टेक्निसियनको लागि 20 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 2000 दिराम बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 72,580 हुनेछ। यो डिमान्डहरूमा ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसारले दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन अनि हरेक दिन 8 घन्टा रहेको छ। एक दिन चाहिँ तपाईँको बिदा रहनेछ अनि वार्षिक बिदा कम्पनीको नियमअनुसारले दिनेछ। खाना बस्ने सुविधा कम्पनीको तर्फबाट नै हुनेछ अनि करार अवधि चाहिँ यसको 2 वर्षको रहनेछ। अब कुरा गरौँ यो डिमान्डमा एप्लाई गरे बापत लाग्ने खर्चहरूको बारेमा। स्वदेशमा गरिने प्री मेडिकल खर्च कामदार आफैले गर्नुपर्ने हुन्छ। विदेशमा गरिने मेडिकल खर्च भने रोजगारदाता कम्पनीले नै तिर्दिनेछ। त्यस्तै गरेर स्वदेशमा गरिने म्यादे जीवन बिमा कामदार आफैले गर्नुपर्ने हुन्छ। अनि रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले दिने भनिएकोमा चाहिँ बिमा हुने र प्रिमियम पनि रोजगारदाता कम्पनीले नै दिनेछ। कामदारलाई हवाई टिकट पनि रोजगारदाता कम्पनीकै तर्फबाट दिनेछ। भिजा शुल्क पनि रोजगारदाता कम्पनीले नै दिनेछ अनि यसमा भिजा स्ट्याम्पिङ शुल्क चाहिँ कामदार आफैले गर्नुपर्ने हुन्छ। अनि बाँकी यो डिमान्डमा एप्लाई गर्न तपाईहरुलाई सामाजिक सुरक्षा कोषको लागि रु 2308, अभिमुखीकरण शुल्क रु 700, कल्याणकारी कोष सम्बन्धी व्यवस्थाको लागि रु 1500 अनि सेवा शुल्क बापत 10,000 चाहिँ कामदार आफूले तिर्नुपर्छ। अनि यो डिमान्डमा एप्लाई गर्न तपाईसँग सम्बन्धित कामको सिप भन्ने अवश्य हुनुपर्नेछ। यो डिमान्डको प्री अन्तर्वार्ता धमाधम भइरहेको छ साथीहरू। अनि यो डिमान्डको फाइनल अन्तर्वार्ता चाहिँ मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल असार 31 गते अङ्ग्रेजी महिना 15 जुलाई 2024 मा हुने भएको छ। यो डिमान्ड चाहिँ नेपालको nice recruiting agency private limited main पावरमा आएको रहेछ। यो मेन पावर चाहिँ सामाकोशी 26 काठमाडौँ नेपालमा रहेको छ। मेन पावरको पुरा डिटेल तल डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ साथीहरू। अनि यसको टेलिफोन नम्बरहरू र इमेल एड्रेस स्क्रिनमा पनि देखाइरहेको छ। यदि यो डिमान्डमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने मेन पावर कार्यालयमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा अवश्य पनि सुझाव दिनुहोला। साथै लाइक गरी मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने सबै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँको मोबाइलमा प्राप्त हुनेछ। आजको भिडियोमा यति नै। म फेरि पनि अर्को डिमान्ड लिएर छिट्टै आउनेछु। धन्यवाद साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। नमस्कार।